एकदमै सामान्य कुरो थियो। दुईटा बहिनीहरूका बिचमा सामान्य नोकझोक भएको विषय, यो यस्तो चर्चाको विषय हुनुपर्ने विषय हुँदै होइन भन्ने मेरो आफ्नो चाहिँ त्यस्तो मूल्याङ्कन थियो। मुद्दासम्म दर्ता गरियो भन्ने कुरो सुनेपछि चाहिँ मलाई चाहिँ यसमा मुद्दा दर्ता गरियो भनेपछि चाहिँ असाध्यै दुःख लागेको छ। के यो देशमा पञ्चायती व्यवस्था भन्दा पनि मान्छेका हक अधिकार उल्लङ्घन हुने, मान्छेले बोल्नै नपाउने त्यस्तो व्यवस्था लाद्न खोजेको हो? रामबहादुर थापाजीले र केपी शर्मा ओलीजीले कस्तो व्यवस्था ल्याउन खोज्नु भएको? एउटा विश्लेषण गरौँ है। कागजलाई कैँचीले काटिन्छ क्या, बन्चरोले कागज काट्नु हुँदैन। ती दुईटा बहिनीका बिचमा नोकझोक भएको छ, दुईटा बहिनीले एकअर्कालाई अलि असामान्य खालको व्यवहार गरे, दुईजनालाई बसाएर एकअर्कासँग माफी मगाए त सिद्धिहाल्थ्यो नि। रामबहादुर थापा बादलज्यू, केपी ओलीज्यू अथवा आइजिपीज्यू, कागजलाई कैँचीले काट्नु सुहाउँछ, कागजलाई बन्चरोले काट्ने काम नगर्नुहोस्, नेपाली समाज हाँस्छ। एउटा आक्रोशमा दुईटा शब्द भन्यो, मैले अर्को पनि सुनेको छु। त्यसपछि त फेरि ती बहिनीले के भन्दाखेरि क्षमा याचना पनि गरिसकिन् नि त, होइन? सकियो नि। गल्तीको सुरुवात त्यो आस्था बहिनीले गरेकी होली, तर त्यो प्रहरी बहिनीको पनि गल्ती छ है। एउटाको अलिक कम होला, एउटाको अलिक बढी होला, त्यति मात्रै हो। हो, नेपाल पुलिसमा पनि यो खालको एटिच्युड छ। जो सरकारको तलब खान्छ त्यो ठुलो हुन्छ, त्यसको मान पनि हुन्छ, त्यसलाई मान्नु पनि पर्छ, त्यसले गल्ती गरे पनि कुटे पनि सहनुपर्छ। जो सरकारको तलब खाँदैन त्यसको यो देशमा कुनै मान्यता छैन। यस्तो खालको समाज बनाउनु। अब सामान्य हेर्दाखेरि पहिला चाहिँ आस्थाले नै गल्ती गरेको जस्तो देखिन्छ, होइन? As much power you have, that much responsibility you have. जोसँग शक्ति छ त्यसको त्यति बढी दायित्व हुन्छ। नागरिक सरकारका अङ्ग, सरकारका एजेन्सी, सरकारका तलब खाने पदाधिकारी जति शक्तिशाली हुँदैन। त्यसकारणले आम नागरिकभन्दा सरकारका मान्छेहरू बढी जिम्मेवार हुनुपर्छ। ती आस्था बहिनीले जे गरिन् त्यो सही थियो मैले भने होइन, गल्ती दुइटैको छ। सार्वजनिक ठाउँमा उपद्रव गर्यो भने 1 वर्षसम्म जेल हुने, 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यदि आस्थाले मलाई पनि यस्तो गरेकी हुन् भनेर उसले पनि उजुरी हाल्यो भने त्यो अर्को प्रहरी बहिनीलाई पनि त्यही अनुसारको मुद्दा चलाउनु पर्यो। नेपाल पुलिसले त्यो गल्ती गर्ने, त्यो एटिच्युड देखाउने बहिनीलाई पनि त विभागीय कारवाही त गर्नु पर्यो नि त। त्यसो हो भने के भने यो सरकारलाई नेपाली जनताप्रति न माया छ न विश्वास छ, डर मात्रै छ। किन डर छ भन्दा सरकार गलत काम गरिरहेको छ, गलत बाटोमा हिँडिरहेको छ, त्यस कारणले डराइरहेको छ। र यस्ता सानातिना कुरामा पनि मान्छेलाई मुद्दा लगाएर थुनेपछि आम नेपाली जनतालाई त्यो के भन्छ नि, तपाईँको नाङ्लो ठटाएर हात्ती तर्साउने खालको व्यवहार सरकारले देखाउन खोजेको छ। त्यो रवि लामिछानेलाई जबरजस्ती फसाउनकै लागि, किन फसाउने भन्दा रवि लामिछाने राजनीतिक पार्टीका नेताहरूको भ्रष्टाचारका विरुद्ध बोल्थ्यो, अरू नेपालीले पनि त्यसपछि बोल्ने साहस गर्न थाले। त्यस कारणले त्यसको आवाजलाई थुनौँ, त्यसको आवाज थुनेपछि अरू नेपाली जनताको आवाज पनि थुन्न सकिन्छ, अनि सबै नेपाली जनतालाई दास बनाएर हामी मालिक बनाएर शासन गरौँला भन्ने मान्छेहरूको मनोकाङ्क्षाका कारणले उसलाई मुद्दा लगाएका थिए। एउटा शब्द प्रयोग गरिन्, त्यसले क्षमा मागिसकिन् नि त्यो विषय, होइन? त्यसले नेपाल पुलिसको समग्र सकिन्छ। नेपाल पुलिसले नेचुरल क्लामिटीहरूमा बाढी जाँदाखेरि, पहिरो जाँदाखेरि, भूकम्प जाँदाखेरि कत्रो राम्रो काम गरेको छ। मेरो मनमा नेपाल पुलिसप्रतिको श्रद्धा छ नि। आस्था राउतले नेपाल पुलिसलाई गाली गर्यो भन्दैमा मैले गाली गर्छु? गर्दैन। बाबा, एउटा सानो बहिनीको आक्रोशलाई नेपाल सरकार वादी भएर मुद्दा चलाउने अत्याचार हो नि त्यो त।
उसले गल्ती महसुस।
खनालजी होइन, खनाल सर लौ हस्तक्षेप गर्नुहोस् है, तपाईँ नागरिकलाई यति साना कुरामा अदालतमा लैजानुहुन्न, दण्ड जरिवाना गर्नुहुन्न, तपाईँको इज्जत बस्दैन। तपाईँले त क्षमा गर्नुभयो भने नेपाल पुलिसको इज्जत बढ्छ। सामान्य कुरो हो। आयो बसायो दुईजनालाई, एउटाले माफी माग्यो, आस्थाले ल दिदी मैले एटिच्युड देखाएँ, यतो शब्द प्रयोग गरेँ, I'm very sorry भनेपछि सकियो नि कुरो। यसरी मुद्दा चलाउने हो भने त यो देशका 90% जनतालाई यो नेपाल सरकारले पुलिसको आइजिपी साहबले मुद्दा चलाए 90% जनताले जेल हाल्नुहुन्छ। यो आक्रोश त 90% भन्दा बढी नेपाली जनतासँग छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
वरिष्ठ अधिवक्ता हर्क रावललाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छ। यो के रहेछ बुझौँ भनेर मैले पनि यसको अलिकति समाचार पत्रहरू अनि सामाजिक सञ्जालमा यस विषयमा अलिकति हेरेँ, बुझेँ, होइन? मेरो दृष्टिकोणले भन्ने हो भने त यो एकदमै सामान्य कुरो थियो। दुईटा बहिनीहरूका बिचमा सामान्य नोकझोक भएको विषय, यो यस्तो चर्चाको विषय हुनुपर्ने विषय हुँदै होइन भन्ने मेरो आफ्नो चाहिँ त्यस्तो मूल्याङ्कन थियो। तर सरकारी पक्षबाट यसलाई अत्यन्त सनसनीपूर्ण तरिकाले र यो देशमा आकाशै खसिगयो कि भन्ने खालको जुन खालको उत्तेजना पैदा गर्ने खालको क्रियाकलाप भएर ती बहिनीलाई मुद्दासम्म दर्ता गरियो भन्ने कुरो सुनेपछि चाहिँ मलाई चाहिँ यसमा मुद्दा दर्ता गरियो भनेपछि चाहिँ असाध्यै दुःख लागेको छ। र के लागेको छ भने यो सरकार, सरकारका एजेन्सीहरू कता जान थालेका हुन्, कस्तो खालको समाज बनाउन थालेका हुन्, के यो देशमा पञ्चायती व्यवस्था भन्दा पनि मान्छेका हक अधिकार उल्लङ्घन हुने, मान्छेले बोल्नै नपाउने त्यस्तो व्यवस्था लाद्न खोजेको हो? रामबहादुर थापाजीले र केपी शर्मा ओलीजीले कस्तो व्यवस्था ल्याउन खोज्नु भएको हो? सबै मान्छे हजुर खमित, हजुरका सलाम छु, हजुरका पाउमा पर्छु भन्यो भने बाँच्न पाउने, एउटा नागरिकले सामान्य आफ्नो आक्रोश पनि व्यक्त गर्दाखेरि मुद्दा चलाउनु पर्ने कस्तो समाज यो सरकारले बनाउन थालेको हो? सरकारका एजेन्सीहरूले कस्तो समाज बनाउन थालेका हुन्? मलाई यसमा अत्यन्त चिन्ता लागिरहेको छ। हेर्नुहोस्,
मतलब घटना चाहिँ एकदमै सामान्य हो,
यो एकदम सामान्य घटना हो। म तपाईँलाई यो मुद्दा चलिसकेपछि मैले हेर्दाखेरि मलाई के लाग्यो भने एउटा विश्लेषण गरौँ है। कागजलाई कैँचीले काटिन्छ क्या, बन्चरोले कागज काट्नु हुँदैन। नेपाली उखान छ नि, दाँते ओखरलाई दाँतमा कट्ट गरेर फुटिहाल्छ, दाँते ओखरलाई ह्यामर, त्यो ठुल्ठुलो बन्चरो ह्यामरलाई भन्छ नि होइन अङ्ग्रेजीमा, हामी नेपालीमा के भन्छौँ त्यसलाई हतौडाले दाँते ओखर फोड्यो भने के हुन्छ? खान लायक रहँदैन क्या। हो, यो घटना त्यस्तै हो,
अनावश्यक चाहिँ मुद्दा लगाए भन्ने हो यहाँको विश्लेषण।
बिल्कुलै हो। यो ती दुईटा बहिनीका बिचमा नोकझोक भएको छ, दुईटा बहिनीले एकअर्कालाई अलि असामान्य खालको व्यवहार गरे, दुईजनालाई बसाएर एकअर्कासँग माफी मगाए त सिद्धिहाल्थ्यो नि। राज्य पक्ष भएर नेपाल सरकार वादी भएर मुद्दा चलाउनु पर्ने विषय चाहिँ छँदै थिएन भन्ने मेरो आफ्नो चाहिँ त्यस्तो विश्लेषण छ। त्यस कारणले म फेरि भन्छु, रामबहादुर थापा बादलज्यू, केपी ओलीज्यू अथवा आइजिपीज्यू, कागजलाई कैँचीले काट्नु सुहाउँछ, कागजलाई बन्चरोले काट्ने काम नगर्नुहोस्। नेपाली समाज हाँस्छ, तपाईँहरूले कस्तो राज्य व्यवस्था चलाउनुहुन्छ भनेर आम मान्छे तपाईँहरूप्रति हाँस्यको दृष्टिले हेरिरहेछन्।
यस्ता घटना त नेपाली समाजमा कति घट्छ घट्छ नि होइन त?
कति घट्छ घट्छ नि, घटिरहन्छ नि। त्यस कारणले त्यो घटनाको ग्राभिटी हेर्नुपर्छ कि त्यसले आम मान्छेलाई कति ठुलो असर गर्छ, समाजको शान्ति व्यवस्थालाई खलल पार्यो कि पारेन, एउटा मान्छेको इज्जत प्रतिष्ठालाई कति आँट गर्यो। एउटा आक्रोशमा दुईवटा शब्द भन्यो, मैले अर्को पनि सुनेको छु, त्यसपछि फेरि ती बहिनीले के भन्दाखेरि क्षमा याचना पनि गरिसकिन् नि त होइन, सकियो नि। अस्ति एउटा कुन चाहिँ गायक भाइले के शब्दहरू तलमाथि गरे, पुलिसले बोलायो, उनले म सच्याउँछु भन्यो, कागज गरेर सकियो नि त होइन। अर्को कुरो पनि मैले देखाएको छु, त्यसपछि तपाईँसँग बोल्छु भनेपछि मैले त्यो भिडियो हेरेको छु। हेर्नुहोस्, हुनसक्छ गल्तीको सुरुवात त्यो आस्था बहिनीले गरेकी होली, तर त्यो प्रहरी बहिनीको पनि गल्ती छ है। एउटाको अलिक कम होला, एउटाको अलिक बढी होला, त्यति मात्रै हो। प्रहरी बहिनीको पनि त्यत्तिकै गल्ती देखिन्छ, एटिच्युड देखिन्छ। हेर्नुहोस्, हाम्रो समाजमा हिन्दी चलचित्रको म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु कि एउटा पुलिसले एउटा मान्छेलाई पक्राउँछ अनि लात्ताले खाँच्छ, अनि त्यो मान्छे सही नसकेपछि त्यसले पनि हात उठाउँछ, ए पुलिसले हात उठाउने भन्छ, फेरि 10 चोटि हान्छ के। यो चरित्रको समाज होइन। त्यसले त्यो मान्छेले पुलिसले हानेको पनि गल्ती हो, तर के पुलिसले त्यसलाई 10 चोटि हानिरहने, उनीहरूले एकचोटि हान्दाखेरि सुहाउँछ, त्यो पनि गल्ती हो क्या। हो, नेपाल पुलिसमा पनि यो खालको एटिच्युड छ। नेपालको समग्र समाजमा हाम्रो नर्म्समा, मूल्यमा, भ्यालुमा गल्ती छ, कमजोरी छ, खराबी छ। यो देशमा विगतदेखिका र अहिलेका पनि सरकारले कस्तो खालको मूल्य मान्यता बनाएका छन् भने जो सरकारको तलब खान्छ त्यो ठुलो हुन्छ, त्यसको मान पनि हुन्छ, त्यसलाई मान्नु पनि पर्छ, त्यसले गल्ती गरे पनि कुटे पनि सहनुपर्छ। जो सरकारको तलब खाँदैन त्यसको यो देशमा कुनै मान्यता छैन। यस्तो खालको समाज बनाउन थालेका छन्। त्यसो होइन।
तपाईँको नजरमा दुईजना बिचको जुन घम्साघम्सी थियो नि, कसको बढी कसको कम?
होइन, अब सामान्य हेर्दाखेरि पहिला चाहिँ आस्थाले नै गल्ती गरेको जस्तो देखिन्छ होइन। त्यस कारणले कसको बढी कसको कम भन्दा जसले पहिला गर्यो त्यसको बढी देखिन सक्छ, तर गल्ती चाहिँ दुइटैको देखिन्छ होइन। त्यस कारणले एउटाले माफी मागेछ अरे अर्कोले माफी माग्यो कि मागेन प्रश्न त्यहाँ पनि आउँछ क्या। तपाईँको के अरे एउटा अङ्ग्रेजी चलचित्रको एउटा वाक्य म तपाईँलाई दोहोऱ्याउँछु कि स्पाइडरम्यान भन्ने के फिल्म थियो नि, त्यसमा भन्छ त्यसले, as much power you have that much responsibility you have. जोसँग शक्ति छ त्यसको त्यति बढी दायित्व हुन्छ। नागरिक सरकारका अङ्ग, सरकारका एजेन्सी, सरकारका तलब खाने पदाधिकारी जति शक्तिशाली हुँदैन। त्यस कारणले आम नागरिकभन्दा सरकारका मान्छेहरू बढी जिम्मेवार हुनुपर्छ। यो प्रजातन्त्रको मूल मान्यता यही हो। नागरिकले आक्रोश व्यक्त गर्न सक्छन्, नागरिकले आक्रोश व्यक्त गरेको कुरा सरकारका एजेन्सीहरूले सहने क्षमता पनि राख्नुपर्छ। हाम्रा नेपालका सरकारका एजेन्सीहरूमा त्यो कुराको कमी देखिन्छ। तर यसो भनिरहँदा ती आस्था बहिनीले जे गरिन् त्यो सही थियो मैले भने होइन, गल्ती दुइटैको छ। तर नेपाल सरकार आफै वादी भइकन अदालतमा मुद्दै चलाउनु पर्ने खालको विषय चाहिँ यो थिएन। दुईटा ती बहिनीहरूलाई सँगै बोलाएर बसाएर एकअर्कासँग हात मिलाएर क्षमायाचन गराएर सिद्धिने विषय थियो यो। त्यस कारणले मैले कागजलाई बन्चरोले काट्नुहुन्न भनेको कुरो त्यस कारणले भने हुँ।
जस्तो कि अब आस्थालाई त मुद्दा लगाइसक्यो सरकारले होइन, कस्तो खालको कारवाही गर्न सक्छन्?
अब त्यो चाहिँ अहिले हाम्रो एउटा संहिता छ, त्यसको दफा 118 मा एउटा व्यवस्था छ, सार्वजनिक ठाउँमा उपद्रव गर्यो भने 1 वर्षसम्म जेल हुने, 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। अब त्यो अदालतमा ल्याइसकेपछि अदालतले त्यति त नगर्ला, तर मुद्दा त सरकार नै वादी भएर मुद्दा चलाइसकेपछि त कुरो
एक वर्षसम्म जेल र 10,000 जरिवाना भन्नुभयो, प्रहरीलाई चाहिँ के हुन्छ त?
जरिवाना कानुनी व्यवस्था चाहिँ त्यही हो। अब जाहेरी भन्ने कुरो हुन्छ, उजुर गर्नुपर्छ। यदि आस्थाले मलाई पनि यस्तो गरेकी हुन् भनेर उसले पनि उजुरी हाल्यो भने त्यो अर्को प्रहरी बहिनीलाई पनि त्यही अनुसारको मुद्दा चलाउनु पर्यो, होइन? एउटा अर्को चाहिँ के भने आस्थाको विरुद्धमा त नेपाल सरकार वादी भएर पुलिस मुद्दा चलेको छ, त्यो मुद्दा चल्यो त्यही भिडियोको क्लिपको आधारमा चल्यो, त्यो भिडियोको क्लिपको आधारमा दुइटै दिदीबहिनीहरूको गल्ती छ, पहिला कसले गर्यो र बढी कसले गर्यो भन्नेमा त गल्ती त दुइटै दिदीबहिनीहरूको गल्ती छ नि त। नेपाल पुलिसले त्यो गल्ती गर्ने त्यो एटिच्युड देखाउने बहिनीलाई पनि त विभागीय कारवाही त गर्नु पऱ्यो नि त। त्यसो हो भने त्यो पनि हेर्ला, उनलाई घटुवा गर्न सक्छ, तलब रोकाएर गर्न सक्छ, अरू पनि कारवाही हुनसक्छ।
त्यसको निम्ति चाहिँ आस्थाले मुद्दा हाल्नु पर्यो होइन?
विभागीय कारवाहीको लागि चाहिँ उनीहरूले आफै इनिसिएसन गर्न सक्छन्, अनि यो अदालतमा आएर कारवाही गराउनुको लागि चाहिँ उसले मलाई पनि यस्तो गरेको हो भनेर मुद्दा हाल्नु पऱ्यो, त्यसपछि कारवाही चल्ने भयो।
जे होस् घटनामा दुवै दोषी छन् नि,
दुवै दोषी छन्, तलमाथि हुनसक्छ, 40-60 हुनसक्छ, 45-55% हुनसक्छ, तर दोष दुइटैको छ, एटिच्युड दुवैतिरबाट देखिएको छ।
एउटालाई चाहिँ कारवाही गर्ने अर्कोलाई नगर्ने हुनसक्छ।
त्यसो भयो भने चाहिँ आम नेपाली मान्छेले यो सरकारप्रति प्रश्न उठाउँछन्, नेपाल पुलिसको स्वच्छतामाथि पनि प्रश्न उठ्छ, न्युट्रालिटीमाथि पनि प्रश्न उठ्छ, न्यायमाथि पनि प्रश्न उठ्छ।
यति सानो घटनालाई यसरी उछाल्नु के सरकार चाहिँ वाक स्वतन्त्रताको विरुद्धमा छ कि क्या हो भन्न मिल्छ?
यो सानो घटनालाई यसरी उछाल्नु किमार्थ पनि आवश्यकता थिएन, छँदै थिएन। मैले यति भने। फेरि तपाईँले सरकारको कुरा गर्नुभयो नि त, अब यहाँनिर हेर्नुहोस् है, माउ गुणका चल्ला हुन्छन् रे क्या, नेपाली उखान छ नि, माउ जस्तो छ चल्ला त्यस्तै बन्छन् रे। अब पुलिस भनेको के हो? सरकारको अङ्ग हो, त्यसको माउ भनेको नेपाल सरकार हो। अहिले पछिल्लो केही समयबाट तपाईँ हेर्नुहोस्, यो देशमा इन्टोलरेन्स, अन्यायको वितरण गर्ने, असमावेशिताको वितरण गर्ने, न्यायको ठाउँमा अन्यायको वितरण गर्ने, सरकारले आफ्ना हुक्के बैठके चम्चागिरी गर्नेहरूलाई मात्रै अवसर दिने, योग्य मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई, नैतिकवान मान्छेहरूलाई कहीँ पनि अवसर नदिने, जो सरकारको दलाली गर्न जान्छन् त्यस्ता मान्छेलाई मात्रै आफ्ना मान्ने, जो सरकारको स्वच्छ टिप्पणी गर्छन् तिनीहरूलाई दुश्मन मान्ने, र आम मान्छेलाई त्यसपछि के भन्दाखेरि कसरी मान्छेको मुख थुन्न सकिन्छ। तपाईँ सञ्चार सम्बन्धी विधेयक हेर्नुहोस्, त्योभन्दा पहिला गुठीको विधेयकहरू हेर्नुहोस्, अहिले फेरि अर्को दुई तिनवटा विधेयकहरू ल्याइरहेको छ। भनेपछि सरकार गर्न के खोजिरहेको छ? के भने यो सरकारलाई नेपाली जनताप्रति न माया छ न विश्वास छ, डर मात्रै छ। किन डर छ भन्दा सरकार गलत काम गरिरहेको छ, गलत बाटोमा हिँडिरहेको छ, त्यस कारणले डराइरहेको छ। त्यो डरका कारणले ऊ नेपाली जनताको आवाज थुन्न चाहन्छ, कानुन बनाएर थुन्न चाहन्छ, र यस्ता सानातिना कुरामा पनि मान्छेलाई मुद्दा लगाएर थुनेपछि आम नेपाली जनतालाई त्यो के भन्छ नि, तपाईँको नाङ्लो ठटाएर हात्ती तर्साउने खालको व्यवहार सरकारले देखाउन खोजेको छ। माउ सरकारै त्यस्तो छ, त्यस कारणले त्यो सरकार माउका चल्ला यी एजेन्सीहरू पनि त्यही बाटोमा हिँडिरहेका छन्। यो सामान्य कुरो होइन, यो लोकतन्त्र हो, यो पञ्चायत होइन। सरकारले र सरकारका एजेन्सीहरूले बुझ्नुपर्छ, नागरिकहरूका आक्रोश स्वाभाविक हुन्छन्। राज्यको कोषबाट तलब खाने मान्छेकोले नागरिकका आक्रोशलाई सहन सक्ने क्षमता राख्नुपर्छ। क्षमता राख्दैन भने राज्यका पदहरूमा बस्नु हुँदैन। यो कुरो यो सरकारले बुझ्नुपर्छ। यो अत्यन्त गहन विषय छ। हेर्नुहोस्, आम नेपाली जनताले यो कुरो बुझ्नुपर्छ। सरकार एकदम गलत बाटोतिर हिँडिरहेको छ। सरकार नागरिकका स्वतन्त्रताहरूलाई दिन प्रतिदिन अपहरण गर्ने बाटोतिर गइरहेको छ। यसमा हरेक नेपालीले खबरदारी गर्नुपर्छ भन्छु म चाहिँ।
गरेन भने नागरिकको वाक स्वतन्त्रता गुम्न सक्छ।
गरेन भने नागरिकको स्वतन्त्रता बेला बेला गुम्दैछ। तपाईँ हेर्नुहोस् न, नेपालका तपाईँकै भरत भाइसँग मैले त्यो रवि लामिछानेजीको बारेमा कुरा गरेको थिएँ, अनाहकमा मुद्दा लगाएको होइन। यो अहिलेको विषय हेर्नुहोस्, एउटा यति सानो विषयलाई अनाहकमा मुद्दा लगाएको छ। त सरकारले बनाएका विधेयकहरू हेर्नुहोस् न तपाईँहरू, कानुन कस्ता बनाइरहेछन्। अनि त्यसपछि सरकारका मन्त्रीहरू टेलिभिजनमा आएर तपाईँ हामीलाई ठाडै के भन्दाखेरि एउटा सोमत पनि नराखेर कसरी जवाब दिन्छन्? ओठे जवाब दिइरहेका छन्। मानौ कि यो देश खालि तिनको मात्रै बपौती हो, तिनको बपौती होइन नि, समग्र 3 करोड नेपाली जनताको बपौती हो। हामी नेपाली जनताले चुनेर बनाएको पठाएको सरकार हो। हामीप्रति दायित्व निभार गर्छ भनेर पठाएको। हामीलाई कानुन लगाएर जेल कोच्ने, ठाडठाडै मुखे जवाबले अवहेलना गर्नको लागि सरकार बनाएको होइन। त्यस कारणले सरकार जानी जानी गलत बाटोमा हिँडिरहेको छ। खबरदारी गर्नु अत्यन्त जरुरी छ आम नेपाली जनताले।
वस्तुतः रवि लामिछानेले त सफाइ पायो नि होइन र?
त्यो त विषय नै त्यस्तो थियो। त्यतिखेरको सरकारले त्यो राजनीतिक त्यो के अरे प्रेस काउन्सिलमा कहाँ के एउटा जना मान्छे थिए नि जसले त्यो भिडियो नि गरे, उनको निहित इन्ट्रेस्टका आधारमा त्यो रवि लामिछानेले जबरजस्ती फसाउनकै लागि, किन फसाउने भन्दा रवि लामिछाने राजनीतिक पार्टीका नेताहरूको भ्रष्टाचारका विरुद्ध बोल्थ्यो, सरकारका भ्रष्टाचारका विरुद्ध बोल्थ्यो। त्यस कारणले त्यो बोलेपछि आम नेपालीले बुझ्दथे, अरू नेपालीले पनि त्यसपछि बोल्ने साहस गर्न थाले। त्यस कारणले त्यसको आवाजलाई थुनौँ, त्यसको आवाज थुनेपछि अरू नेपाली जनताको आवाज पनि थुन्न सकिन्छ, अनि सबै नेपाली जनतालाई दास बनाएर हामी मालिक बनाएर शासन गरौँला भन्ने मान्छेहरूको मनोकाङ्क्षाका कारणले उसलाई मुद्दा लगाएका थिए। त्यो मुद्दामा कुनै पनि दम थिएन, झुटो मुद्दा थियो। अदालतले न्याय दियो, सफाइ गर्यो, ठिक भयो।
अन्त सरकार हार्यो।
हार्यो त, गलत काम गरेपछि हार्छ।
अब यो प्रकरणलाई स्वतन्त्र रूपले हेरेर न्यायिक यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्दाखेरि के हुन सक्छ, कसरी जान सकिन्छ?
यसलाई अदालतमा ल्याउनै हुँदैन। हेर्नुहोस्, म जस्तो कानुनको विद्यार्थीले के भन्छु भने, ए बाबा के छ घटना, एउटा शब्द प्रयोग गरिन्, त्यसले क्षमा मागिसकिन् नि त्यो विषय होइन। त्यसले नेपाल पुलिसको समग्र सकिन्छ। नेपाल पुलिसले नेचुरल क्लामिटीहरूमा बाढी जाँदाखेरि, पहिरो जाँदाखेरि, भूकम्प जाँदाखेरि कत्रो राम्रो काम गरेको छ। मेरो मनमा नेपाल पुलिसप्रतिको श्रद्धा छ नि। आस्था राउतले नेपाल पुलिसलाई गाली गर्यो भन्दैमा मैले गाली गर्छु? गर्दैन। त्यो एउटा बहिनीको एउटा कालखण्डमा एउटा आक्रोश आयो, आक्रोशमा उसले बोल्न नहुने शब्द बोली, त्यसपछि उसले क्षमा मागिसकियो नि। राज्यले त्यसका विरुद्ध मुद्दा चलाउने, त्यो मुद्दा त नेपाल सरकार वादी भएर मुद्दा चल्छ क्या, अरू सबै मान्छेलाई थाहा हुन्छ कानुनमा नेपाल सरकार आफै वादी हुनुपर्छ। बाबा एउटा सानो बहिनीको आक्रोशलाई नेपाल सरकार वादी भएर मुद्दा चलाउने अत्याचार हो नि त्यो त।
उसले गल्ती महसुस गरिसकेको छ, क्षमा मागिसकेको छ।
गल्ती महसुस गरिसकेपछि मुद्दा चलाउने, क्षमा मागिसकेपछि पनि के गर्न खोजेको
उनका बाउ पनि आएर मिडियामा
हो? बाबुले पनि भनिसके, ल हेर त के गर्न खोजेको सरकारले। पुलिसको आइजिबिजीको नाम के अरे? खनालजी होइन? खनाल सर लौ हस्तक्षेप गर्नुहोस् है, तपाईँ नागरिकलाई यति साना कुरामा अदालतमा लैजानुहुन्न, दण्ड जरिवाना गर्नुहुन्न, तपाईँको इज्जत बस्दैन। तपाईँले त क्षमा गर्नुभयो भने नेपाल पुलिसको इज्जत बढ्छ, क्षमा गरिदियो भने नेपाल पुलिसको इज्जत बढ्छ। ती आस्था बहिनीले नेपाल पुलिसलाई खराब भने पनि हामी खराब भन्दैनौँ, तपाईँहरूका राम्रा कामको प्रशंसा गर्छौँ, नराम्रा कामको टिप्पणी गर्छौँ। राम्रा काम गर्दै गर्नुहोस्, टिप्पणी हराउँदै जान्छ, सामान्य कुरो हो। आयो बसायो दुईजनालाई, एउटाले माफी माग्यो, आस्थाले ल दिदी मैले एटिच्युड देखाएँ, यति शब्द प्रयोग गरेँ, I'm very sorry भनेपछि सकियो नि कुरो।
भनेपछि तिनवटा कारबाही।
अनि यसरी मुद्दा चलाउने हो भने त यो देशका 90% जनतालाई यो नेपाल सरकारले पुलिसको आइजिबी साहबले मुद्दा चलाए 90% जनताले जेल हाल्नुहुन्छ। यो आक्रोश त 90% भन्दा बढी नेपाली जनतासँग छ। यो सरकारले अन्यायको वितरण गरिरहेको छ, नातावाद र कृपावादमा सरकार चलिरहेको छ। हेर्नुहोस्, बिचौलियाहरूले ठुल्ठुला राजनीतिक नियुक्ति पाइरहेका छन् होइन। अनि मैले त अदालतमा सरकारले सिफारिस गर्ने न्यायाधीशहरू पनि कुन आधारमा गर्छन् त्यो पनि हामीले विश्लेषण गरेका छौँ। प्रश्न जनताले उठाउँछन् त, अनि जनताले आक्रोश उठाउँदाखेरि सारा नेपाली जनताले लगेर जेल हाल्छ सरकार? सबै नेपाली जनताको विरुद्ध सरकारले मुद्दा हाल्न सक्छ? यो अप्रजातान्त्रिक काम हो।
अब प्रस्तोता, चर्चित प्रस्तोता रवि लामिछानेले सफाइ पाइसकेपछि होइन, उहाँले दानबहादुर मल्ललाई पनि भिडियो प्रकरणमा अलिकति दोस्नु भएको छ। अब कसरी जाला मुद्दा?
होइन, मुद्दा त के भने अब नेपाल सरकार हार्यो होइन, अनि कानुनले नै सरकारवादी मुद्दामा सरकारी वकिलले एक तहमाथि पुनरावेदन गर्नुपर्छ, उनीहरूको दायित्व त्यो कानुनले तोकिदिएको छ। नेपाल सरकार पुनरावेदन जान्छ, पुनरावेदनबाट फेरि रवि लामिछानेले जित्यो भने सक्यो, फेरि रवि लामिछानेले पुनरावेदनले कथम कदाचित थर तलमाथि पार्यो भने उनी सर्वोच्च जान्छन्। यसरी मुद्दा चल्छ, मुद्दा चाहिँ यसरी चल्छ होइन।
तर जस्तो भिडियो पब्लिस गराउनेलाई चाहिँ कारवाही हुन्छ हुँदैन?
होइन, यो देशमा कानुनको शासन यदि छ, लोकतन्त्र प्रजातन्त्र भनेर जो नेताहरू शासकहरू फलाक छन् नि, त्यो छ भने सोझै त्यो मान्छेलाई कारवाही हुनुपर्छ नि। तर हुन्छ कि हुँदैन? तपाईँले नाम लिएका पुलिसका हाकिम कुनै ठुला नेतालाई बा भन्छन् रे, ती बाका छोरीका विशेष कृपा पात्र छन् रे होइन, त्यही भएका कारणले चितवनमा सरुवा पनि हुनुभएको हो रे। यदि त्यसो हो भने त यो देशमा त सरकारका पार्टीका ठुला नेताहरूलाई तपाईँले के भन्दाखेरि दिन घिउ खुवाउनु भयो भने, मालिस गर्नु चाकडी गर्नुभयो भने ठुल्ठुलो पद पाइन्छ नि, कारवाही हुँदैन नि। कारवाही त कानुनको शासन छ, प्रजातन्त्र छ भने त कारवाही हुनुपर्छ। जुन मुद्दामा जुन प्रमाणका आधारमा मुद्दा चलेको छ, जुन प्रमाणका आधारमा कुन मान्छे दोषी हो कि होइन भनेर अदालतले निर्क्योल गर्छ, जुन प्रमाण अदालतमा मात्रै डिस्क्लोज गर्नुपर्छ र अदालतमा डिस्क्लोज गरिसकेपछि अदालतको अनुमतिले मात्रै अरूले हेर्न पाउनुपर्छ, त्यही प्रमाण भिडियो अमुक बाहिरको कुनै मान्छे कहाँ जान्छ, त्यो मान्छेले सार्वजनिक गर्छ। प्रष्टा प्रष्टै कानुनको उल्लङ्घन भएको छ, प्रष्टा प्रष्टै पदीय मर्यादाको उल्लङ्घन भएको छ। आँखा हुने मान्छेले, देख्ने मान्छेले, विवेक हुने मान्छेले त प्रश्न गर्छ नि त। त्यो भिडियो बाहिर गर्ने मान्छेले के सजाय भयो सरकार त सोध्नु पऱ्यो नि त जनताले।
व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद साथीहरूलाई पनि।